आज चाहिँ मेरो साथीलाई भेट्न हामी लाजिमपाट आएको। त्यहाँबाट भेटेर नि हामी यहाँसम्म भेटेर यहाँसम्म क्लोज हुनु भनेको त्यो चाहिँ हाम्रो लागि एकदम पछि आएर अलिक ठुलो ठुलो बोल्नु।
राम्रो लाग्यो, हजुरसँग भेटेर खुसी लाग्यो।
आएको यहाँ पहिला मैले देखेको यसमै हो। त्यसो उता उता मैले मेरो रेगुलर ठाउँमा हुन्छ। Hello, welcome back to Muna YouTube channel. अनि आज चाहिँ मेरो साथीलाई भेट्न हामी लाजिमपाट आएको। अनि म चाहिँ एक्चुली भन्नुपर्दा चाहिँ we are TikTok friend होइन, हामी चाहिँ टिकटकमा भेटेको हो। टिकटकमा भेट्दै नि मैले यो पालि टिकटकबाट मैले दुई तिनजना साथीलाई भेटेको छु क्या, तर फेरि हाम्रै सर्कल्सको मात्रै हो होइन। अनि टिकटकबाट भेटेर नि हामी यहाँसम्म भेटेर यहाँसम्म क्लोज हुनु भनेको त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो कुरा हो नि त। अनि मेरो साथीलाई देखाउँछु है, हाई भनिदेऊ। ऊ चाहिँ हो मेरो टिकटक फ्रेन्ड मादेन लिम्बू। अनि सर्लक्क यहाँनिर चाहिँ छ एलोन मगर। ऊ चाहिँ फेरि यता मेरो साथीको साथी, त्यही भएर। अनि आज चाहिँ खासै हामीले चाहिँ होइन अनप्लान हामी यसरी भेटेको। आज चाहिँ हिजै हामी लड गएको थियो। अनि यो चाहिँ हिमालयन जावा, यो चाहिँ लाजिमपाटको हिमालयन जावा हो। अनि यस्तै हो। अनि अब चाहिँ हामी यहाँबाट दरबारमार्ग गएर, म चाहिँ फेरि हुक्का लभर नि त, अनि हुक्का यहाँनिर फेरि हिमालयन जावामा त्यही त नि हुक्का खानु पाउँदैन। अनि यहाँबाट लाजिमपाट गएर हुक्का खाने भन्ने सोचेर प्लानिङ गरिरहेको छु। यहाँ सिस्टरले चाहिँ अलरेडी स्प्यागेटी खाइरहनु भएको रहेछ, मलाई चाहिँ मिठो लागेन, म चाहिँ पानी खाइरहेको छु। किन मिठो लागेन? मलाई मिठो लागेन। तिमीलाई?
मलाई मिठो लाग्यो।
भक्तपुरको
भन्दा पनि
त्यहाँनिरको हिमालयन जावाकै मलाई मनपर्ने उता बुढानीलकण्ठको दामी छ। अनि सुनाउनु कस्तो लाग्यो नेपाल आफ्टर लङ टाइम पछि आएर?
राम्रो लाग्यो, तपाईँसँग राम्रो लाग्यो, हजुरसँग भेटेर झन् खुसी लाग्यो।
अलिक ठुलो ठुलो बोल्नु। अनि कतिको डिफ्रेन्स रहेछ त सोल्टिनी म
तपाईँ रिलमा भन्दा रियलमा सो ब्युटिफुल।
रियलमा भन्दा रियलमा?
रिलमा भन्दा रियलमा सो ब्युटिफुल।
ए
अनि यो अलिक फ्रेङ्क पनि हुनुहुन्छ, एकदम स्विट हुनुहुन्छ।
ओहो तारिफ। कसैले तारिफ गरेन भने यसरी तारिफ निकाल्नुपर्छ, बुझ्नुभयो नि। मोटी भयो भनेर क्यामेरामा आउनु खोज्दैन, उसले आफूले आफूलाई यतिको ज्यानमा चाहिँ उसले मोटी भन्छ भने लाइक मलाई चाहिँ के भन्छ, म पनि म झन् यस्तो छु, हेर्नु यस्तो छु। यहाँ सबभन्दा पातलो चाहिँ यस्तो हुन्छ कि यस्तो पातलो। ल उसलाई म होइन 27+ भन्दा कसैले पताउँदैन यार। हिजो होइन एलओडीमा उसलाई छिर्नु नदिएर यस्तो तनाव भएको थियो भने। कति वर्ष रे तिमी? 19 वर्ष 18 वर्ष पनि क्रस भएको छैन भनेर कार्ड मागेर फेरि यिनले कार्ड ल्याएको थिएन, यस्तो प्रब्लम भएको थियो हात। अनि फेरि ऊ हो नि छोरी मान्छेको प्रब्लम भनेको यही हो क्या, लिपस्टिक लगाउने, ऐना देख्यो भने ऐनामा फोटो खिच्ने हो कि होइन भन त बहिनी, जहाँनिर होस् कसम यो त भएकै हुन्छ क्या। हिजो हामी छाया सेन्टरमा फिल्म हेर्न गएको थियो होइन, रेखा सिस म अनि अर्को साथीहरू, पिड्डी कि पिद्दी कि पिड्डी के भन्ने थियो क्या। अनि त्यो फिल्म हेर्न गएको, त्यो तलपट्टि चाहिँ ऐना रहेछ कि यसरी सर्लक्क बनाएर तिनवटा अहिले नयाँ ऐना बनाएर राखेको रहेछ। हामी चारजना केटी ठ्याक्कै चारवटा ऐनामा एक एउटा यसरी बसेको क्या, पोज बसेको। अनि अहिले त्यस्तै मैले मेरो लिपस्टिक पोसेँ भन्दैछ कि यहाँनिर हेर्नु न हौ।
यसो भन्नु फेरि यस्तो गोरी त छैन, फेरि पनि गोरी देखेको छ भन्नु।
ल गोरी छैन अरे, तिमी आफूले आफूलाई यसो भन्छौ नि, त्यो कालो मान्छे हप्सीहरूलाई के भन्छौ?
होइन, यो भ्लग हो नि त, त्यही भएर रियल हुनुपर्छ भ्लगमा।
अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, बिल पेमेन्ट गरिदिने रे सोल्टिने रे। अनि त्यसपछि अब गएको यता वार्ता चल्दैछ। म सोच्थेँ म मात्रै सानो स्वरले बोल्छ कि क्या हो यस्तो भ्लगहरू बनाउँदा भनेर, त मभन्दा बेसमरी सानो बोल्ने।
किनभने हामी फर्स्ट
अब हामी चाहिँ निस्किने यहाँबाट, हामी चाहिँ अब यहाँ जावाबाट निस्केको, अब एकछिन दरबारमार्ग जाने भनेर सर्लक्क लाएर अँध्यारो भइसक्यो, यस्तो यतिको भइसकेको छ। यहाँ चाहिँ हामी चाहिँ दरबारमार्ग आइसक्यो।
अनि एकजनालाई चाहिँ पठाउमा हालेर अनि एकजनालाई चाहिँ मेरो स्कुटरमा हालेर ल्याएको। अब अहिले सिचुएसन यहाँ पार्किङहरू छैन क्या अगाडि राख्नु, अनि ऊ पर यति टाढो पार्किङमा पुऱ्याएर पार्किङमा राखेर अनि त्यसपछि जाँदैछौँ। दुईजनालाई चाहिँ यहाँनिर कुराइरहेको थियो। ओ पर हेर्नु न, ढिला भयो ढिला भयो भनिरहेको थियो यहाँ। ओ तर हिरोनीहरू हेर्नु न, सुरुक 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 सुरुक। हामी चाहिँ दरबार मार्गको भाइरल रोड यही हो। यो फुलहरूले गरेर यस्तो भाइरल भएको यहाँनिर।
ए यो फुलहरू भएको होइन?
त्यही हो the park village, the पार्कमा आयो हामी त। अनि यहाँको मेन भाइरल प्लेस हो यो चाहिँ होइन, the park हो। यस्तो यहाँको यो भर्याङ चाहिँ यस्तो लास्टै भाइरल छ यहाँको होइन। ए सोल्टिनी, यो भाइरल प्लेस हो नि, यहाँ फोटो खिच्नु आएको छ यहाँ पहिला?
माथि रेस्टुरेन्ट छ तर यहाँ
जापानिज चाइनिजहरू पाउँछ।
होइन, यहाँनिर
मैले फर्स्ट टाइम आएको यहाँ त।
धेरै भेराइटीको रेस्टुरेन्टहरू छ।
आफू आएको यहाँ पहिला?
त्यस्तो होइन, मैले देखेको
मैले नि देखेको यसमै हो। त्यसो भए उता जाउँ न त, उता मैले मेरो रेगुलर ठाउँमा जाउँ हुन्छ।
हुन्छ। जाने
हामी फेरि प्लान क्यान्सल भयो किनकि यहाँनिर चाइनिजहरू मात्रै पाउने भयो, फेरि सोल्टिनीहरू खासै चाइनिज खाँदैनन्। अनि अब चाहिँ हामी रेगुलर जाने ठाउँ हार्ड रक। अनि बाई the park, हामी चाहिँ हार्ड रक जाँदैछौँ। दुईजना म्याडमहरू यहाँ छन्। म्याडमहरूलाई मैले यस्तो जबरजस्ती राखेको छु, मलाई मात्रै थाहा छ। अब कहिले हो होइन भेटघाट हुन्छ हुँदैन थाहा हुँदैन नि त।
के चाहिँ होइन, जबरजस्ती त होइन,
अनि त्यही भएर 1 घन्टा सोल्टिनी 1 घन्टा भन्दै राखेको छु क्या आज मैले।
जबरजस्ती त होइन कि।
जब लाइक मैले यति फोर्स गरेर बस्नु भयो नि त होइन, जे जस्तो भए पनि। हार्ड रक यहाँ चाहिँ बनाउँदैछन् के। पहिला पहिला नेपाली पाउँथ्यो हार्ड रकमा नि, तर अहिले चाहिँ खासै नेपाली पाउँदैन यहाँ पनि। यो हार्ड रक चाहिँ मलाई जहाँसम्म याद छ युएसकै ऊ हो, ब्रान्ड हो। हामी चाहिँ लिफ्ट, यहाँ चाहिँ फेरि हार्ड रकमा जाँदाखेरि चाहिँ लिफ्टमा चढेर जानुपर्छ कि। वेटिङ लाखौँ हसिन होंगे। तिमीले यो यस्तो लिफ्टतिरको प्र्याङ्क भिडियो हेरेको छ कि छैन? इन्डियातिर खतरा हाल्छ।
हेरेको छ।
पहिला पहिला चाहिँ यहाँबाट आउँथ्यो, यहाँबाट निस्किन्थ्यो। अहिले चाहिँ भत्काएकोले गर्दाखेरि यो एउटा मात्रै डोर ओपन हुन्छ कि यहाँ चाहिँ। यो चाहिँ हो हार्ड रक। यहाँ चाहिँ लाइभ म्युजिक पनि हुन्छ क्या बाई the way. यो चाहिँ सोल्टिनी, यो चाहिँ मेरो फेभरेट प्लेस हो। यो चाहिँ मेरो अड्डै भनौँ न। यो चाहिँ म एभ्री डे आउँछु यहाँनिर, हुक्का खानलाई भए पनि आउँछु कि म यहाँ चाहिँ। एकदम पिस छ क्या, पिस छ क्या। अब कति अब होइन कति समय अब त्यो हुन्छ नि मान्छेलाई, लाइक यहाँनिर चाहिँ एकदम पिस छ, मलाई चाहिँ मनपर्छ।
स्पेस पनि ठुलो रहेछ।
ठुलो यो त सानो, यो काटेको नि, यो छ नि, यो बोर्डर काटेको क्या। यो त यत्रो लामो थियो, यहाँ ओपन थियो क्या, त्यो स्काई टावर, त्यो स्काई टावरहरू जस्तो खालको ओपन थियो क्या। त्यही हो यहाँ चाहिँ। अब यस्तै हो गाइजहरू, केटीहरू भनेको यस्तै हुन्छ, कुसकुसे हुन्छन् होइन। अनि यहाँको टोइलेट त मैले टिकटकमा भाइरल नै बनाइदिएको छ। यहाँको टोइलेटमा जहिले भिडियो बनाउने, ब्याक उ गर्ने अनि भिडियो बनाउने, यहाँको हार्ड रकको टोइलेट चाहिँ फेमस नै छ है बाई the way. Guys कस्तो देखाएको छ भनिदिनु त, यिनलाई लास्टै तनाव भएर कि यहाँनिर कस्तो देखाएको छ भिडियो छ त्यस्तै देखिन्छ गाइज, हो कि नै? योभन्दा राम्रो कति चाहिने हो? लिम्बुनी हो, लिम्बुनी भन्नुपर्ने हो मालमा, यिनी त लाटी न बाटी छ। अनि यो चाहिँ हाम्रो यहाँको स्म्यास बर्गर भन्छ यसलाई चाहिँ होइन। अनि बहिनीले चाहिँ के लियो बहिनी, के लियो तिमीले देखाइदेऊ त।
हजुर, मैले एस्प्रेसो मार्टिनी।
एस्प्रेसो मार्टिन मगाएर यहाँ चाहिँ अर्को चाहिँ यहाँ छ है, यहाँ यस्तो उसलाई राम्रो देखेन भने छ क्या गाइज, योभन्दा कति राम्रो देख्ने हो कि होइन भन न।
होइन, सबै राम्रै राम्रो देखोस् भन्ने चाहना त भइहाल्छ नि।
ए अँ म चाहिँ गाइज यस्तै छु होइन। हम हे मोटी, पछाडि त मान्छे पो रहेछ, थाहा नै थिएन। एनिवेज म यहाँ आउने भनेको हुक्का खानालाई आउने हो। सो यस्तै हो हाम्रो सानो छोटो मिठो भ्लग यस्तै गइरहनेछ। अब यहाँबाट हामी घर जाने हो। सो आजलाई हामी यति गरौँ क्या हो होइन, म अलिकति अझै देखाउँछु टन्टरा। आज मैले लेन्स लगाएको गाइस कस्तो देखाएको छ हेर्नु त। अब हामी चाहिँ निस्केको है।
Bye bye madam. अब चाहिँ हामी निस्केको। आजको लागि चाहिँ यति नै guys. Thank you for watching. आज साथीहरूसँग मिलेर यस्तो यस्तो गरेको होइन। ल, thank you for watching, bye.